छ, गर्न सकिने अनेक अनेक आधारहरू छन् र त्यो बालेनले गर्न सक्छ र गर्छ भन्ने हामीलाई विश्वास छ। यदि गरिहालेनन् भने पनि हामीले भनिरहेछौँ युवा चाहिन्छ, जसरी पनि युवा चाहिन्छ। हामीले उहाँलाई सल्लाह सुझाव दिनेछौँ र अवश्य पनि यो 5 वर्ष कार्यकालमा काठमाडौँ महानगरपालिकालाई अलिकति भिन्न खालको, अलिकति ठिक छ, 5 वर्षसम्म केही पनि नगर्न सक्यो भने केही न केही फरक, अहिलेभन्दा केही न केही फरकहरू बनाउन सक्ने साहस छ, एजेन्डा छ र विश्वास छ हामीप्रति भन्ने हामीलाई लागिरहेको छ।
हजुरले फोहोर त्यसपछि खानेपानीको मात्रै कुरा उठाउनु भयो, शिक्षा, त्यसपछि गयो स्वास्थ्य, उनीहरूको क्षेत्रमा चाहिँ के गरिदिनुहुन्छ?
हो, होइन, शिक्षा, स्वास्थ्य, रोजगारी त त्यो छँदैछ। अहिले तत्काल एकदम हामीलाई त के लाग्छ भने कमसेकम युवाहरूको शिक्षा, स्वास्थ्य, रोजगारीको लागि व्यवस्थापन जसरी अहिले तपाईँको हामीले हेरिरहेछौँ, बालेन शाह हुन त अब यहाँको मेयर हुँदाखेरि उसले ठुलो सपना र ठुलो अब देशै हाँक्ने कुराहरूमा त हामी अलिकति सजग बनाउला र पछि त्यस्तै युवाहरू नेतृत्वमा पुर्याउँला, त्यो पुर्याउन सकिन्छ भन्ने आशा छ हामीलाई, पुर्याउँछौँ पनि। अहिले देशैभरिको नतिजा हेर्दाखेरि धेरै मान्छेहरू स्वतन्त्र युवाहरू आउनु भएको छ र त्यो स्वतन्त्र युवाहरूले साँच्चीकै देश बनाउने पालो आएको छ हामीलाई लागेको छ। तर हामीले अहिले तत्कालको लागि काठमाडौँमा काठमाडौँका युवाहरूको लागि अनि काठमाडौँको लागि मात्रै होइन, देशभरिका युवाहरूको लागि एक खालको भिजन, एक खालको मिसन जानेछ काठमाडौँ उपत्यकाबाट भन्ने हामीलाई लागिरहेको छ।
नेपालमा त दलीय व्यवस्था छ, त्यो हजुरलाई थाहा नै छ होइन? त्यसो हुनाले उहाँ त एउटा स्वतन्त्र उम्मेदवार हो।
हो, हामीले के सोचेका छौँ भने यो संसदीय व्यवस्था नै राम्रो होइन, यो संसदीय व्यवस्था नै नराम्रो हो। किनभने तपाईँले संसदीय व्यवस्थामा हेर्नुहोस् त, हामीले 2007 सालदेखि हाम्रा बाउबाजेदेखि 2006 सालदेखि हाम्रा बुढा बाबाजेको पालादेखि हामीले सबैलाई आशा गऱ्यौँ, आशा गऱ्यौँ, आशा गऱ्यौँ, आशा गऱ्यौँ, यसले गर्ला कि उसले गर्ला कि होइन। अनि यहाँ त सबैजनाहरू आफूले गर्ने अनि आफूले गरेको एउटा कामको ब्याज खाने, त्यसको ब्याजसहित खाएर अनि सत्तामा बसिराख्ने, अनि नमरुन्जेलसम्म उनीहरू बुढो कहिल्यै नहुने युवा नेता हुने। त्यसकारण हामीलाई चाहिँ अब युवा नेतृत्वहरू चाहिएको छ। यो देश युवाले चलाउनुपर्छ, अब यो बुढापाकाहरूको काम छैन भन्ने मान्यता हाम्रो हो।
बालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
म बालेनलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूको यो घोषणापत्र, हाम्रो जो घोषणापत्र बनेको छ र त्यो घोषणापत्र अनुसार काम गर्नुपर्छ। जुनसुकै राजनीतिक पार्टीको पछि नलागेर केन्द्रमा सरकार जसुकैको बनोस्, आफ्नो काम निरन्तर गर्ने हो। यदि काम गर्न दिएन, त्यो काम त्यो प्रतिबद्धता अनुसारको काम गरेर कसैले रोकियो भने युवाहरू फेरि तपाईँको पछि लाग्नेछन्। तपाईँहरू युवाको नेतृत्व गर्नुहोस्, यति भन्न चाहन्छु बालेन शाहलाई।
हस्, धन्यवाद।
महिनामा 4 चोटि 5 चोटि पेट्रोलको भाउ बढाउने, दुनियाँ चाहिँ नि महँगी भार बढाउने, अब बस अब नेपाली जनतालाई भार थेक्की नसक्नु बनाउने उहाँहरूको उपलब्धि प्रगति त यही भयो नि दलीय नेताहरूको। अब हामीलाई त बालेन शाह र सिर्जना डङ्गोलको जस्तो युवा नेताको हामीलाई आवश्यकता पर्यो र उहाँहरू नै चाहियो भन्ने हिसाबले चाहिँ हामी यहाँ चाहिँ उपस्थित भएको छौँ।
जुन जोगी आयो नि कानै चिर्या
100% तपाईँले यो एउटा अर्थलाई चाहिँ अर्को अर्थलाई चाहिँ म के भन्छु भने सायद मलाई लाग्छ अहिलेको युवा पुस्ता बालेन शाहजी आउनुभयो भने यो अवस्था चाहिँ कुनै हालतमा पनि यो आउँछ भन्ने मैले सपनामा पनि सोचेको छैन। किनभने नयाँ परिवर्तन हुन्छ, नयाँ जोस जाँगर हुन्छ हो। अब हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि अब चाहिँ केही गर्नुहुन्छ है उहाँले चाहिँ, अब चाहिँ पहिलाको जस्तो स्थिति चाहिँ हुन सक्दैन, नहोला भन्ने हिसाबले चाहिँ नि बालेन शाहजीले चाहिँ नि त्यस्तो चाहिँ जुनै जोगी आयो नि काने चिरिया जस्तो व्यवहार चाहिँ त्यो चाहिँ देखाउनु हुन्न।
बालेन शाह आएर
पहिलो काम चाहिँ त बालेन शाह आएर मेरो विचारमा यो महँगी नियन्त्रण गर्नु पर्यो क्या। नेपाली दाजुभाइ दिदीबहिनीलाई बाँच्ने आधार चाहिँ बनाउनु पर्यो क्या। जहाँ भयो लापरवाही, भ्रष्टाचार, जहाँ भयो कमिसनकै तन्त्र, एउटा अफिस नापी कार्यालय, एउटा मालपोत जुनसुकै ठाउँमा काम गर्न गयो भनेदेखि पहिल्यै कमिसन तन्त्र, भागबन्डा होइन। र अर्को कुरो फोहोर मैलाको यो जुन अति ज्यादती छ काठमाडौँमा, मैले जताततै फोहोर थुप्रिया छ, यो फोहोरको चाहिँ व्यवस्थापन उहाँले गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु होइन। अब अहिले मैले सुनेको छु आज बिहान न्युजमा जागिरदारहरूलाई तलब बढाउने रे क्या, 2000को दरले क्या। के बेरोजगारीहरूलाई चाहिँ तलब नबढाउने? ए बेरोजगारीहरूले चाहिँ खाँदै नखाने, जागिरदारहरूको मुख मात्रै हो, बेरोजगारीहरूको चाहिँ मुखै छैन। यो एउटा चाहिँ मलाई साह्रै दुःख लाग्यो हेर्नुहोस् होइन। यो पनि बालेन शाहले चाहिँ कर्मचारीमाथि यो तलब बढाउने विषयमा पनि नियन्त्रण गर्नु पर्यो होइन। बेरोजगारी कति छन्, जागिर खाने कति छन् र बेरोजगारी कति छन् उहाँले त्यो पनि हेर्नु पर्यो होइन। मेरो विचारमा मलाई लाग्छ बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर आएर चाहिँ हामीलाई धेरै सुविधाजनक हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। नमस्कार, नमस्कार।
चाहिँ हामीलाई चाहिँ यो बालेन शाहको समर्थनमा भनौँ न, अब यहाँको अलिक युवाहरू चाहिँ जोस जाँगर देखेर हामीलाई पनि हौसला बढेर चाहिँ होइन, अब चाहिँ युवाले चाहिँ केही गर्छन् जस्तो लागेर चाहिँ युवाको समर्थनमा त्यहीको लागि आएको, हामी हौसला दिनको लागि आएको। खास गरेर
हजुर यहाँकै बासिन्दा भोटर।
बासिन्दा होइन, मेरो घर झापाको दमक हो।
अनि उहाँको चाहिँ के कुरा चाहिँ राम्रो लागेर चाहिँ उहाँको समर्थनमा आउनुभयो त नि?
होइन, उहाँको अब पढाइ लेखाइ अलिकति बुद्धिजीवी मान्छे होइन, इन्जिनियर जस्तो मान्छे, युवा, यस्ताको हातमा चाहिँ देश गयो भनेदेखि केही हुन्छ कि भन्ने।
नेपालमा डक्टरहरू पनि त नेता छन् नि त, उनीहरूले विकास गरेनन् त?
गरेनन् नि, बुढाखाडाले केही पनि गरेनन् कि। अब युवाले केही गर्नुपर्छ क्या। सुनिता यता सुनिता डङ्गल भयो उतापट्टि होइन, उपमेयरमा, यतापट्टि चाहिँ मेयरमा बालेन शाहले चाहिँ केही गर्छन् जस्तो लाग्यो क्या हामीलाई चाहिँ। अब यिनीहरू चाहिँ केही गर्नुपर्छ भनेर हामी चाहिँ समर्थनमा जुटेको, यिनीहरूलाई केही हुनुपर्छ। त्यस
काठमाडौँमा चाहिँ के गरिदिए हुन्थ्यो यिनीहरूले पहिलो काम चाहिँ जस्तो लाग्छ हजुरलाई?
पहिलो प्राथमिकता भनेको त मेन कुरो त फोहोरै हो। यो फोहोरको डङ्गरहरू जताततै बाटातिर गनाइरहेछन्, अहिले पनि हिँड्दाखेरि दुर्गन्ध दिन्छ। यिनलाई चाहिँ सही ठाउँमा लगेर विसर्जन गर्नु पऱ्यो होइन। अनि खानेपानीहरूको राम्रो व्यवस्था हुनु पऱ्यो। अब काठमाडौँवासीले चाहने त यही त हो नि, अरू त के नै छ र। एउटा शिक्षा राम्रो हुनु पऱ्यो सबैलाई होइन, फ्री शिक्षा पढ्न पाउनु पऱ्यो, गरिबले एउटा जेनदार विद्यार्थीले पढ्न पाउनुपर्छ, स्वास्थ्य शिक्षा, यही नै हुन् हाम्रा प्रमुख मागहरू त
नेपालको संविधानले त दलीय व्यवस्थाको ग्यारेन्टी गरिदिएको छ, तर उहाँ एक स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, के उहाँलाई काम गर्न सहज होला?
होइन। काम गर्न सहज हुन दिनुपर्छ, सबैले समर्थन गर्नुपर्छ, युवाहरू सबै जाग्नुपर्छ। उहाँको लागि चाहिँ हामी सबैजना एक भएर चाहिँ काम गर्न दिनुपर्छ भन्ने हाम्रो माग हो, जोरदार माग हो हाम्रो। उहाँले केही गर्नुहुन्छ, गरेर देखाउँछु भन्नुभएको छ र गर्न दिनु पनि पर्छ।
हाम्रो जुन मेयर हुनुहुन्छ नि बालेन शाह बाहेक अरू दुईजना मेयरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू अब लाई के भन्ने अब हामीले होइन, उहाँहरू पनि अब त्यस्तो ऊ त मान्छे होइन, राम्रै मान्छे हुनुहुन्थ्यो, तर उहाँको अब केले गर्दाखेरि उहाँहरू खस्किनु भयो होइन। अब उहाँहरूकै पार्टीकै भित्र कुरो थाहा होला, हामीलाई थाहा छ त्यो बारेमा चाहिँ। तर जे होस् काठमाडौँमा बालेन शाह आउनुभएको छ, सही मान्छे आउनुभएको छ, उहाँले केही गर्नुहुन्छ भन्ने हामीलाई आश छ।
बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ यहाँ हाम्रो जति पनि युवाहरू छन्, बुढा युवा सबै छन्, तपाईँको साथ छ, तपाईँले राम्रो काम गरेर देखाउनुपर्छ, काठमाडौँ महानगरलाई हराभरा बनाएर देखाउनुपर्छ, हाम्रो तपाईँलाई सपोर्ट र साथ छ।
हस्, धन्यवाद।
म यहाँ चाहिँ एउटा चाहिँ राजनीतिक, पहिलो कुरो राजनीतिलाई थोरै जोड्न चाहेँ। राजनीतिक दलले एउटा काठमाडौँ महानगरलाई बारम्बार झुक्क्याउने, जनतालाई सेवा प्रदान गर्छु, सुविधा दिन्छु, विकास गर्छु भनेर जनतालाई केही नदिने, आफू मात्रै बन्ने, लुट्ने, खाने प्रवृत्तिले गर्दाखेरि एउटा बालेन शाह जस्तो एउटा जोसिलो युवा मेयर पदमा उठेर अहिले यत्रो मत अन्तरले लिड गरेको उहाँ राम्रो व्यक्तिलाई समर्थन गर्न म यहाँ आइरहेको छु।
अरू दलका नेताहरूले नि विकास त गरिरहेको छ, बालेन शाहलाई नै चाहिँ किन समर्थन गरिरहनु भएको छ त?
विकास तपाईँको विकास भएको छ, जुन गतिमा हुनुपर्ने, जुन स्पिडमा हुनुपर्ने, जुन ढङ्गले हुनुपर्ने गुणस्तरीय विकास हुनुपर्छ। बाटो पिच भइरहेको छ, 2 दिनमा 2 महिनामा उक्किएको छ। स्वास्थ्य चौकीहरू छ, त्यहाँ व्यवस्थापन छैन। तपाईँ ट्राफिकहरू चोकै पछि छन्, ट्राफिक जामहरू राम्रोसँग व्यवस्थापन भइरहेको छैन। तपाईँको अरू कुराहरू पनि त्यहाँ हुनुपर्ने कुराहरू जुन गतिमा हुनुपर्ने हो त्यो भइरहेको छैन। त्यसलाई अझै व्यवस्थित बनाउनको लागि बालेन शाहले केही गर्न सक्नुहुन्छ। उहाँमा आँट छ, खुबी छ, क्षमता छ। पहिलो कुरो त उहाँमा इच्छा शक्ति छ। त्यही कुरालाई समर्थन गर्न र अरू दलको यो फोहोरी प्रवृत्तिलाई, यो फोहोरी संस्कारलाई चाहिँ हटाउनको लागि बालेन शाह चाहिँ आउनुभएको।
बालेन शाहले आएर पहिलो काम चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ नि हजुरलाई?
उहाँले भनेको पहिलो कुरो म तपाईँको फोहोर मैला व्यवस्थापन भन्नुभएको छ, उहाँले ट्राफिक जाम, होम डेलिभरीका कुरा गर्नुभएको छ, लाइभ ब्रोडकास्टिङका कुराहरू गर्नुभएको छ। ती कामलाई पहिलो प्राथमिकता दिँदै थप प्रतिबद्धताहरू पनि तपाईँको जन्मिन्छन्। आज गरेको प्रतिबद्धता मात्रै पुरा गरेर हुँदैन। हाम्रो समय परिस्थिति परिवर्तनशील छ होइन। आजको समयभन्दा भोलिको समय फरक हुन्छ। विज्ञान र प्रविधिको युगमा प्रतिबद्धताहरू नयाँ नयाँ पनि जन्मिनुपर्छ। उहाँले गर्नुभएको प्रतिबद्धता त पुरा गर्नु नै पर्छ। थप नयाँ राम्रा राम्रा प्रतिबद्धताहरू जनाउँदै त्यसलाई कार्यान्वयनमा ल्याउनुहुन्छ भन्ने मेरो आशा छ र ल्याउनु पर्छ।
बालेन शाह बाहेक अरू जति पनि उम्मेदवार छन् नि दुईजना, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पहिला संस्कार सिक्नुहोस्, राजनीतिक संस्कार सिक्नुहोस्। राजनीति भनेको तपाईँ एउटा लिडर हो, तपाईँ गुरु हो, तपाईँ महानगर हाँक्नको लागि आउनुभएको हो। तपाईँ कुर्सीमा बस्ने मात्रै होइन, 5 वर्ष कुर्सीमा बस्ने लुट्ने मात्रै होइन। तपाईँले एउटा महानगरलाई हाँक्ने, देश र जनताको समस्या समाधान गर्ने, जन उत्तरदायी हुने। तपाईँ चुनावको बेला मात्रै घर दैलो गर्ने होइन, 5 वर्ष तपाईँ हाम्रो घर दैलो गर्नुपर्छ। त्यसको लागि तपाईँलाई दिएको हो। तपाईँले त्यो काम गर्न नसकेको कारण बालेन शाह आउनुभएको छ। तपाईँहरू अब सुध्रिनु पर्ने बेला आएको छ। तपाईँहरू सुध्रिनु हुँदैन भने बालेन शाह जस्ता सोच विचार भएका 77 जिल्लामा तपाईँ जन्मिनेछन् र आउनेछन् र तपाईँहरूको अस्तित्व धराशायी पार्नेछन्
गर्नुभयो होइन।
हजुर हजुर।
अब जुन जोगी आयो नि कानै चिर्या भने जस्तै हो, आउने त हो, काम गर्ने होइन। उहाँले चाहिँ काम गर्छ भन्ने चाहिँ के विश्वास छ त नि हजुर?
होइन, उहाँको सोच र मतलब चाहिँ हरेक मिडियामा चाहिँ उहाँकोले बोलेको उहाँको चाहिँ भिजन देख्दाखेरि मान्छे चाहिँ उहाँको पछि नलाग्ने कुरै छैन।
सुरुमा भिजन त सबैले लिएर आउँछ,
होइन, अरू र यहाँमा धेरै फरक छ। नत्र
के फरक देख्नुभयो त नि?
हामीले भोट दिन नपाए पनि हाम्रो त्यो उहाँको भिजन देखेर उहाँको मान्छेको क्रेज देखेर हामी पछि लागेका हौँ, किन त्यसै लागेका होइनौँ होइन। त्यो भएकोले गर्दाखेरि उहाँले गर्नुहुन्छ भन्ने पुरा विश्वास छ हामीलाई।
शिक्षा, स्वास्थ्य, रोजगारीहरूमा चाहिँ के कस्तो व्यवस्था गरिदिए हुन्थ्यो जस्तो लाग्छ त नि हजुर?
अब खाने मतलब चाहिँ अब मेलम्चीको खानेपानीको चाहिँ अब त्यो व्यवस्था उहाँले अब बिस्तारै बिस्तारै गर्नुहुन्छ सबै ठाउँमा होइन। अहिले कति ठाउँमा आएको छ, कति ठाउँमा आएको छैन। त्यो भएकोले गर्दाखेरि अब
बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई उहाँ यो अत्याधिक पब्लिकले चाहिँ उहाँलाई चाहिँ अति रुचाएको भएकोले गर्दाखेरि काम एकदम विचार गरेर गर्नुहोला भन्ने चाहन्छु।
हस्।